ब्याड लिडर, घमण्डी, सेल्फिस, अझै टु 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 टु।
सबैजनालाई हामी चाहिँ कार्टुन्स क्रु एक्स मेम्बर हौँ। हामीहरूलाई कतिजनाले चिन्नुहुन्छ होला र कतिजनाले चिन्नु हुँदैन होला। र आज हामीले यो भिडियो चाहिँ सरोज र आसमाले जुन भिडियो बनाएको थियो त्यो भिडियोमा चाहिँ हामीलाई धेरै नै नराम्रो भनेको रहेछ होइन।
नमस्ते, म Saroj Adhikari, founder and the member of the Cartoons Crew.
नमस्ते, म Asma Vishwakarma, member of the Cartoons Crew.
मैले मात्र होइन, हाम्रो ग्रुपले नै फ्युचर डार्क देखेरै हो क्रु छोड्नुको रिजन चाहिँ होइन। कुरा राख्दाखेरि अब फेस भ्यालुको कुरा गरिदिने होइन, अब लेभल छुट्याउने आफ्नै ग्रुपमा अब होइन लेभल छुट्याएर कुरा गरिदिन्थे क्या।
दर्शकवृन्द, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा नेपालको एकदमै popular dancing crew Cartoons Crew विभाजित बनेको छ। पटक पटक विभाजनमा परेको कार्टुन क्रु यति बेर भने सरोज अधिकारी र आसमा विश्वकर्माका साथ मात्रै सीमित हुन पुगेको छ। यसैबीच सामाजिक सञ्जाल तथा युट्युबमा यसको चर्को विरोध तथा समर्थन समेत भइरहेको छ भने यति बेर यहीसँग रिलेटेड विभिन्न भिडियोहरू ट्रेन्डिङमा रहेका छन्। लामो इतिहास बोकेको डान्सिङ क्रु कार्टुन क्रु नेपालको एउटा सबैभन्दा फेमस र लिडिङ डान्सिङ क्रुमा पर्दछ, जसमा पछिल्लो सदस्यका रूपमा सरोज अधिकारी टिम लिडरका रूपमा काम गरिरहेका छन् भने उनी कार्टुन क्रुका फाउन्डर मेम्बर पनि हुन्, जसमा आसमा विश्वकर्मा एकमात्र महिला पात्र हुन्। त्यस्तै गरेर विकास राई, लाक्पा डी लामा, सबिन अधिकारी अनि राम गुरुङ यही क्रु मार्फत चर्चामा छन्। लामो समयदेखि उक्त क्रुलाई लिडिङ गरिरहेका सबिन कार्की बीच यो ग्रुपबाट अलगिएर आफ्नै च्यानल चलाइरहेका छन् भने उक्त च्यानलबाट उनी इस्टाब्लिस समेत बनिसकेका छन्। यसैबीच पछिल्लो समयमा आएर विकास राई, लाक्पा डी लामा, सबिन अधिकारी र राम गुरुङले पनि उक्त क्रु छोडेको घोषणा गरेका छन्। आर्थिक मामिलामा कुरा नमिलेको सँगसँगै सधैँ ब्याक डान्सरको रूपमा मात्रै काम गर्नु परेको गुनासो गर्दै यति बेर लाक्पा डी लामा, सबिन अधिकारी, राम गुरुङ र विकास राई अलगिएको घोषणा गरेका हुन्। सरोज अधिकारीले आफूलाई समान व्यवहार नगरेको उनीहरूको गुनासो छ भने आय व्ययमा पनि पारदर्शिता नदेखाएको गुनासो गरेका छन्। विभिन्न भिडियो बनाएर भनाभैरी चलिराख्दाखेरि कार्टुन क्रुका शुभचिन्तक तथा फलोवर्सहरूले यो नगर्नुपर्ने काम भएको र आपसी मामिलालाई सल्टाएर एकै थलोबाट कार्टुन क्रुलाई अगाडि बढाउनु पर्ने माग समेत गरिरहेका छन् भने कतिले सरोज अधिकारी आसमा विश्वकर्मालाई गाली गरेका छन् भने कतिले लाक्पा डी लामा, सबिन अधिकारी, राम गुरुङ, विकास लगायतका साथीहरूलाई गाली गरिरहेका छन्। खासमा चुरो कुरा के हो? किन छोडे त लाक्पा डी लामाले? किन गए त उनी डिप्रेसनमा? के साँच्चीकै क्रुकै कारणले हो या उनको अन्य व्यक्तिगत अथवा पारिवारिक समस्याका कारणले हो, त्यो भन्ने खुल्न सकेको छैन। तर पछिल्लो समयमा आएका भिडियोबाट प्रष्ट के झल्किन्छ भने कार्टुन क्रु छोडेर जाने चार मेम्बर विकास राई, लाक्पा डी लामा, सबिन अधिकारी तथा राम गुरुङ सरोज अधिकारी तथा आसमासँग निकै रुष्ट देखिन्छन्। यति बेला एक अर्काले उनीहरू आपसको असमझदारी तथा आपसका विभिन्न रहस्यहरू खोल्ने क्रम जारी छ। सके जति एकले अर्काको बदनाम पनि गरिरहेका छन्। पछिल्लो समयमा कार्टुन क्रुमा हालेको वाइ भन्ने भिडियोमा सरोज अधिकारीलाई लाइक भन्दा कैयौँ गुणा धेरै डिसलाइक मिलेको छ। यसरी हेर्दा कार्टुन क्रुका फलोवर्स तथा सब्सक्राइबर्सहरूले कार्टुन क्रु फुटेर भन्दा जुटेर अगाडि बढेको हेर्न रुचाउँछन्। हुन त फुट्ने र जुट्ने प्रचलन जुनसुकै साझेदार कम्पनीमा पुरानो रूपमा चल्दै आएको छ, जसले गर्दा कुनै पनि कम्पनी सफल हुन नसकेको तितो यथार्थ हामीलाई थाहा छँदैछ। यसरी हेर्दा कार्टुन क्रुका मेम्बरहरू पनि एक अर्कालाई सपोर्ट गरेर अगाडि बढे अवश्य पनि सफलताको शिखरमा पुग्ने देखिन्छ। आज मैले यस भिडियोमा कार्टुन क्रुको को कस्तो थियो भन्ने विषयलाई नभई किन हुन्छन् यस्ता फ्र्याक्सनहरू भन्ने विषयलाई केन्द्रित गरेर बनाइरहेको छु। आफैमा कुनै ग्रुप अथवा कुनै संस्था चलाएर अगाडि बढ्नु अथवा त्यसलाई लिडरसिप गरेर अगाडि बढ्नु चान्चुने कुरा होइन।
एउटा सानो परिवारमा आउने असमझदारीले कति परिवार टुट्छन् भने छुट्टा छुट्टै ब्याकग्राउन्डबाट एकजुट भएका समूहहरू राम्रो बन्डिङ नहुँदा अथवा आर्थिक कारोबारले गर्दा फुट्नु स्वाभाविक पनि हो। त्यसैले यो विषयलाई त्यति धेरै उचाल्नु उपयुक्त त नहोला, तर पनि यी भिडियो हेरेपछि एउटा कुरा चाहिँ भन्न अवश्य पनि मन लागेको छ। कुनै संस्था अगाडि बढाउँदै गर्दा सबैको चित्त बुझाएर अगाडि बढाउनु मात्र कुशल लिडरको धर्म हो। यदि त्यसो गर्न नसके त्यसबाट आएको प्रतिफल भोग्नु पनि उक्त संस्थालाई लिडिङ गरिरहेको जिम्मेवार पक्षले जिम्मेवारी लिनु आवश्यक छ। यसरी हेर्दा पछिल्लो समयमा कार्टुन क्रु फुट्नुमा सरोज अधिकारीलाई प्रमुख दोषी मान्न सकिन्छ। तथापि लाक्पा डी लामा, सबिन अधिकारी, राम गुरुङ, विकास राई पनि उत्तिकै जिम्मेदार छैनन् भन्न सकिँदैन। सरोजले भने जस्तै कार्टुन क्रुले सातैजना मेम्बरलाई एउटा स्थान, एउटा प्लेटफर्म दिएको हो। उनीहरूले मेहनत गरे, सफलता प्राप्त पनि गरे, तर सफलतालाई टिकाइराख्न नसक्नु कार्टुन क्रुको कमजोरी हो। आज लाक्पा डी लामा लगायतका साथीहरूले युट्युबमा राखेको भिडियो ट्रेन्डिङमा छ र धेरै लाइकहरू पनि प्राप्त गरिरहेको छ भने धेरै पोजिटिभ कमेन्टहरू पनि आइरहेका छन्। यसको श्रेय पनि खास गरेर कार्टुन क्रुलाई नै जान्छ, किनभने कार्टुन क्रु थिएन र कार्टुन क्रुबाट उनीहरू इस्टाब्लिस भएका थिएनन् भने पक्कै पनि आज नेपाली दर्शकका बीच उनीहरू गुमनाम नै रहन्थे। तसर्थ आफ्नो मातृ च्यानल अथवा आफ्नो मातृ क्रुलाई सदैव माया दर्शाउनु लाक्पा डी लामा, सबिन अधिकारी, राम गुरुङ तथा विकास राईहरूको प्रमुख धर्म हुन जान्छ। धेरै ठाउँमा असमाजदारी हुन्छ, असमाजदारीलाई चिर्दै अगाडि बढ्नु नै सफल बन्नु हो। तसर्थ यो असमझदारीलाई पनि बाहिर नल्याइकन आपसी समझदारीमा सल्टाएको भए अवश्य पनि राम्रो म्यासेज जाने थियो। साथै कार्टुन क्रुलाई फलो गरिरहेका अहिलेका युवा पिँढीले पनि एउटा राम्रो म्यासेज प्राप्त गर्ने थिए। तर पछिल्लो समयमा आएको फ्र्याक्सनले गर्दाखेरि विभिन्न क्रु खोलिरहेका अन्य समूहहरूलाई पनि सशङ्कित बनाएको छ, सामूहिक कार्य गर्नका लागि त्रास पैदा गरेको छ। यो पक्कै पनि राम्रो कुरा होइन। तसर्थ अब आउने आगामी दिनमा आसमा विश्वकर्मा, सरोज अधिकारी लगायतको कार्टुन क्रु र कार्टुन क्रु छोडेर बाहिरिएका विकास राई, लाक्पा डी लामा, सबिन अधिकारी तथा राम गुरुङले पनि दुईटै टिमलाई सपोर्ट गर्दै उनीहरूको खैरो खन्न अथवा बेइज्जत गर्न नलागिकन सम्मान गरेर समानान्तर रूपमा अगाडि बढे अवश्य पनि उज्जवल भविष्य देख्न सकिन्छ। दर्शकवृन्द, कार्टुन क्रुलाई लिएर तपाईँका कस्ता जिज्ञासाहरू छन्? आफ्ना जिज्ञासाहरू कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै मेरो यो भनाइप्रति तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न, प्रतिक्रिया दिन पनि नभुल्नुहोला। अहिलेलाई भने सिटी नेपाल टिभीबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते।